ल ए हो गाडी चाहिँ, बाई बाई। अब खै यता देखाउ त। सो यो गाडी हेर्नलाई तपाईँहरूलाई हेर्न मन छ, कसरी बनाएको छ, इन्टरभ्यू लिन मन छ, भाइसँग भेट्न मन छ भने चाहिँ हाम्रो टोयोटाको पछाडि रहेको पिट स्टप जहाँ चाहिँ घुमबाराईमा छ, त्यहाँ आएर भाइलाई खोज्दै आउन सक्नुहुन्छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ र भेट्न सक्नुहुन्छ भाइलाई है त्यहाँ आएर। Check check check. So guys, हामीले पेट्रोल गाडीहरू त जमानादेखि देखिरहेछौँ नेपालमा है, पेट्रोल गाडी के। अनि इभी स्कुटरहरू अलिअलि भर्खर मार्केटमा आइरहेछ होइन, इभीको ब्रान्डहरू। यो गाडी चाहिँ कस्तो छ भन्दाखेरि यो पछाडि देखिरहेको गाडी जुन देखिरहनु भएको छ, चार पाङ्ग्रे, Driving Nepal Forward, Nepal Mobility Creation, हाम्रो भाइले, हाम्रो साजाद भाइले चाहिँ बनाएको गाडी हो यो चाहिँ। यो चाहिँ बोथ हजुरको petrol, EV, auto, home charging है, पेट्रोलबाट पनि चल्छ, इभीबाट पनि चल्छ। सो 2 in 1, सानो गाडी, सानो गाडी छ, हाइट हेर्नुभयो भने मभन्दा सानो। सो यस्तो खालको गाडी चाहिँ हाम्रो भाइले लट अफ मेहनत गरेर, धेरै प्रयास गरेर होइन, धेरै टाइम लगाएर एउटा गाडी चाहिँ नेपालमा बनाएको छ उसले। उसको रात दिनको मेहनत, उसको हार्डवर्क, स्टडिज होइन, ड्रइङदेखि लिएर इन्जिनियरिङ, वेल्डिङ, कति कुराहरू मैले हेर्दै सुरुदेखि हेर्थेँ क्या मैले उसको मेहनत यो गाडीको लागि चाहिँ। आउँदाखेरि केही न केही गरिरहेको हुन्थ्यो क्या उसले यो गाडीमा। दाइ मैले ढोका बनाएँ भन्थ्यो होइन, दाइ मैले यो ह्यान्ड भित्रको सिटहरू मैले बनाइसकेको छु, अब चाँडै रेडी हुन्छ भन्दा भन्दा एक वर्ष अगाडिदेखि मैले चाहिँ कुरेको यो गाडी कस्तो बन्छ त होइन, कस्तो बन्छ यो गाडी भनेर खास हेर्न खोजेको चाहिँ मैले धेरै भइसकेको थियो। सो आज फाइनली मैले यो गाडी चाहिँ चलाउन मौका पाउँदैछु। त्यो पनि भाइले मलाई पहिल्यैदेखि आउनु दाइ एउटा मेरो चलाएर हेर्नु न तपाईँ, गाडी बनिसक्यो भनेको थियो। अलिकति बिजी भएको हिसाबले चाहिँ म आउन पाएको थिएन। सो आज चाहिँ त्यो दिन हो जुन चाहिँ मैले यो इभी प्लस पेट्रोल गाडी चाहिँ चलाउने मौका पाइरहेको छु। सो अहिले हेरौँ है त, अब एकछिनमा हामी भाइसँग बसेर यसो कुराकानी गरेर यो गाडीको बारेमा कति मेहनत लागेको के के हो त्यो सबै भन्छु। अहिले चाहिँ सररै गाडीको हेर्नु है त, यस्तो छ गाडी, पुन्टे गाडी भन्छु म यसलाई, पुन्टे, नेपालको पुन्टे गाडी। सो यही हो। यतापट्टिबाट चाहिँ ड्राइभर सिट यो पनि रहेछ, यसमा के के हो इन्फोटेनमेन्ट सिस्टमहरू होइन, 4 सिटर हो कि 2 सिटर हो यो, पछाडि नै बस्न चाहिँ मिल्दो रहेछ मान्छे, तर अहिले राखेको छैन सिटहरू। सो डबल क्यापै भनौँ, यो डबल सिटर मात्रै भयो। 3 door car, perfect for couple. अलिकति जिस्केको है। यसरी चाहिँ मैले आज गोप्रोले पनि ल्याएको, धन्न ठिकै गरेछु। अब त्यही हो, यो गाडी भनेको चाहिँ mix of petrol and EV होइन, राइट। यहाँ देखिरहेको जस्तै पेट्रोल एन्ड इभीको मिक्सरमा बनेको गाडी चाहिँ यो हो। सो गाइस, म अहिले भएको ठाउँ चाहिँ पिट स्टप, हाम्रो यो टोयोटाको पिट स्टप हो। तर यहाँ चाहिँ भेराइटी अफ गाडीहरू आउँछ कि, यस्तै मर्सिडिज होइन, अब प्राडोहरू त यहाँ एनी टाइम हुन्छ। जस्तै अब अलिअलि एक्सिडेन्ट परेको गाडीहरू पनि आउँछ बनाउनलाई। त्यही हो, लट अफ कार यहाँ चाहिँ डेन्ट पेन्टको लागि चाहिँ बेस्ट हो। टोयोटाको मेन डेन्ट पेन्ट चाहिँ यहाँ दामी हुन्छ है गाडीहरू, जस्तो सोरुम कन्डिसन आउँछ त्यस्तै गाडी पेन्ट हुन्छ यहाँबाट चाहिँ A1 कन्डिसनमा। त्यही हो। अब म यहाँ गाडी चलाउनलाई कुरिरहेको छु। हाम्रो ओनर, जो ओनर हुनुहुन्छ एक्चुअल, उहाँसँग भेटेर दुई चार शब्द गरेर यसो राइड गरौँ, ड्राइभ गरौँ होइन। यो हेर्न सकिन्छ बाइकको इन्जिन छ यसमा, गेस त इन्जिन है, अब तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कि हुँदैन हेरेर गर्नुभयो होला है। यो चाहिँ पल्सर 220 को इन्जिन हो, यसरी हेर्दाखेरि थाहा भइहाल्छ पल्सर 220 को इन्जिन। यतापट्टि चाहिँ यो मोटर, सायद यो मोटरको काम गर्छ यसले, यो मोटर भयो यसको होइन। अनि यसमा चाहिँ यसको ब्याट्री चाहिँ यहाँ छ, यसको ब्याट्री चाहिँ यहाँ छ जस्तो हो कि पछाडि छ अहिले त्यो चाहिँ त्यही नै मैले कन्फ्युज भएँ अब कहाँ कहाँ के के हो नै, गाडी चलाउनु मात्रै आउँछ भित्रको के हो। यो चाहिँ ब्याट्री हो, तर यो नर्मल ब्याट्री मात्रै हो, यो चाहिँ थाहा छ। ल अब प्रशान्त भाइलाई एउटा क्वेसन छ, मैले यहाँ सोधिहालेँ। यो गाडी यसो हेर्दाखेरि तिमीलाई कस्तो लाग्यो यसको क्रिएटिभिटी?
दामी हो नि यो बाइक त, भनौँ न गाडी त क्रिएटिभिटी। अब तपाईँको यो पेट्रोल प्लस हाइब्रिड भनौँ, इलेक्ट्रिकबाट चल्ने दामी हो।
अनि त्यो पनि नेपालमा बनेको होइन, भर्खर यङ केटाले बनाइदिएको होइन।
नेपालमा बनेको, हाम्रो यतै टोयोटा पिट स्टपमा बनाइदिएको यो।
हाम्रो भाइ चाहिँ यहाँ काम गर्छ जो साजाद, उसले ऊ आफैले डिजाइन गरेर बनाएको गाडी हो यो चाहिँ।
ए उहाँले बनाउनु भएको धेरै राम्रो छ यो बाइक पनि। इनोभेसन इन्भेन्सन भनौँ न, अब के भन्नु मिल्छ यसलाई।
अनि जुन चाहिँ अब नेपालमा अहिले पेट्रोलको हाहाकार मचिरहेछ होइन, डिजेलको हाहाकार मचिरहेछ, त्यो टाइमको लागि चाहिँ यो गाडी बनाउनु चाहिँ त्यस्तोहरूको लागि चाहिँ बेस्ट हो कि। अब यस्तो गाडी उहाँले एक्लैले गर्न सक्नुहुन्छ भने गभर्मेन्टले किन सक्दैन, why not होइन। मैले इटहरी जाँदाखेरि इटहरीको एउटा वडा कार्यालय जस्तो हुन्छ नि, म्युनिसिपालिटी अथवा के भन्छ महानगर, त्यहाँ चाहिँ मैले स्प्लेन्डरहरू देखाएको थिएँ, 5-6 वटा स्प्लेन्डर। त्यसमा चाहिँ पुरै ब्याट्री र मोटर थियो क्या बाइकमा। सो त्यो भनेको गभर्मेन्टले टेस्टेड गरेको रहेछ क्या। त्यस्तो इन्जिनियरिङहरू चाहिँ नेपालमा अझै छ क्या, टन्नै छ होइन। मलाई नि मसँग पनि घरमा बाइकहरू छ, भिन्टेज बाइकहरू पुरानो। सो त्यसको ट्याक्सहरू छैन, ब्लु बुकहरू केही छैन। तर त्यसलाई मैले लिएर राख्नुको रिजन चाहिँ भोलिको दिनमा इभी बनाऊँ होइन, त्यसको इन्जिन हटाएर ब्याट्री राखेर मोटर राखेर त्यो चाहिँ गुडाएर हिँड्न पायो भने नयाँ बाइक किन्नु परेन नि त मान्छेलाई। सो त्यो कुराहरूमा नै गभर्मेन्टले यसो सपोर्ट गर्नु पऱ्यो, साथ दिनु पऱ्यो होइन। अब यो भिडियो हेरेर पनि धेरै कुराहरू सिक्न सकिन्छ। म भाइलाई नै एउटा प्रोजेक्ट चाहिँ दिनेवाला छु। मलाई चाहिँ गोकार्ट एउटा गाडी बनाउनु मन छ, गोकार्टको सानो। सो गोकार्टको लागि एउटा इन्जिन सेट गरेर बनाउन मन छ मलाई। त्यसको लागि पनि मैले एउटा प्लानिङ र ऊ चाहिँ गर्दैछु, भाइलाई चाँडै दिन्छु त्यो पनि। छ है यो तपाईँहरूले हेर्दाखेरि क्या खस्रो छ तर क्या स्मुथ छ क्या, चिन्दो छ क्या। यो चाहिँ हाम्रो पिटस्टपमा हुने पेन्ट हो है, सोल्भेन्ट पेन्ट बुथ र वाटर बोर्न पेन्ट बुथ। यो चाहिँ नेपालमै छैन होला सायद अन्त पेन्टिङको लागि चाहिँ। सो यहाँ चाहिँ टन्नै गाडीहरू छ, पुरानो गाडी जस्तै कोरोला छ, इभन एथरको सर्भिस सेन्टर पनि हो एउटा वान अफ the. एथरको पनि बाइकहरू स्कुटरहरू चाहिँ यहाँ नै बन्छ। अब यो अलरेडी आफ्टर पेन्ट यसरी यिनीहरूलाई प्रिजर्भ गरिन्छ कति दिनसम्म होइन, अरूको धुलो नलागोस् भनेर। सो अलिकति सिस्टमेटिकमै काम हुन्छ क्या यहाँ। यो चाहिँ यसरी लाग्दो रहेछ, सेटअप चाहिँ दामी छ है यो। अब पो दामी आयो त यसको सो बल्ल रियल सो निस्किसकेको छ यहाँ। यस्तो छ गाडी है, रेड कलरै हानेछ भाइले, मलाई रेड कलरै सजेस्ट गरेको थिएँ, रेड दामी देख्छ होला भाइ भनेर, अलिकति युनिक होइन। अब यता साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मोर्बिडेली, that's मोर्बिडेलीको बाइक जुन चाहिँ हामीले पोखरामा लगाएको थियो। अलिअलि मर्मत गर्नुपर्ने छ अलिकति, अब त्यो स्क्र्याचेसहरू होइन, लडेपछि त्यही त हो। त्यो बनाउन हामी यहीँ पिट सबै ल्याएछौँ, हेरौँ कस्तो बन्छ, बाइक पनि दामी हुन्छ होला। सो अब ढिला नगरी गाडीमा भेटौँला। ब्याट्री छ है, कति उसको ब्याट्री हो, 60 भोल्ट 100 एम्पियरको ब्याट्री रहेछ यहाँ देखिरहेछ है। सो यहाँ चाहिँ यसको यो ब्याट्री म्यानेजमेन्ट सिस्टमहरू होला तिमीले बनाएको होइन। ल हाम्रो भाइ चाहिँ यहाँ ऊ नै हो, आफ्नो अलिकति इन्ट्रोड्युस गरिदियो त भाइ, तिमीलाई अब नचिन्ने मान्छे छैन होला, सबैले हेरिसकेको छ तिम्रो भिडियो।
मेरो नाम शाहजाद आलम, घर चाहिँ बाह्र जिल्ला सिमरौनगढ।
कति पढाएको छौ, के गरेको छौ तिमीले?
म चाहिँ 10 क्लाससम्म पढेको अनि अहिले चाहिँ मेकानिकको काम गर्छु।
अनि
अहिले चाहिँ पिट स्टपमा काम गरिरहेको छु।
त्यही त, अनि तिमीले यस्तो गाडी बनाउन चाहिँ कहाँबाट सिक्यौ त तिमीले, कसरी हो?
म सानैदेखि सानो सानो कारहरू खोल्थेँ, बनाउँथेँ होइन, चाइनिजहरू हुन्छ नि त, त्यस्तै त्यस्तै अब ठुलै नै बनाउन सकिन्छ भनेर मेकानिकमा छिरेँ होइन। मेकानिकको काम गर्दै गर्दै अनि पैसा जम्मा गरेँ अनि बनाएँ।
कति अन्दाजी कति खर्च भएको छ तिम्रो यो?
यो 7.5 लाख लागिसकेको छ अहिले, 7.5 लाख रुपियाँ लागिसकेको छ अहिलेसम्म।
कति? 7-8 ल है। अब तिम्रो चाहिँ मैले देखेको फ्युचर भने चाहिँ यस्तो गाडी अझै हजारौँमा बनाउन पाओस् तिमीले होइन। जसरी यो त अब तिमीले एउटा मेहनत आफ्नो लगानीमा गरेछौ, जुन चाहिँ गभर्मेन्ट भोलिको दिनमा गभर्मेन्टले सपोर्ट गरेर यस्तो थन्केर बसेको पुरानो गाडीहरू जति पनि छ गभर्मेन्टको अफिसमा, त्यसलाई लिलाम गर्नुभन्दा त्यसलाई यसो हाइब्रिड बनाएर चलायो भने अर्को 10 वर्ष 20 वर्ष चल्छ होला होइन।
अब जसमा जुनसुकै गाडी छ नि त अहिले, जुनसुकैलाई नै इभी कन्भर्ट गर्न सकिन्छ।
सकिन्छ।
अनि सक्छ भन्दा नि होइन, मान्छेहरू अहिले इभी कन्भर्ट गरेर छ नि त, काटेर के के गरेर। तर मैले एउटा सिस्टम त्यसको नि बनाएको सोचिसकेको छु होइन, डिजाइन नै गरिसकेको छु। अब जसरी अब सानो सानो कार मात्रै इभीमा परिणत गर्न पर्छ भनेर छैन कि, अब ठुलो ठुलो नि गाडी प्राडोहरू ट्रक त सक्दैन होइन, त्यतिको पैसै हुँदैन मसँग नि, गर्न नि सक्दैन।
ट्रकहरू सक्दैन।
अब जसमा स्कर्पियोहरू भयो, यो प्राडोहरू भयो, त्यो टाइपको नि ठुलो ठुलो टाइप गाडीहरू नि एक्सयुभीहरूलाई नि मिल्यो।
गाडी एसयुभीहरूलाई पनि मिल्यो।
त्यो हिसाबको मैले उ गरेको एउटा डिजाइन पारेको होइन, त्यो चाहिँ सक्सेस नै हुन्छ।
ल ठिक छ, त्यो पनि फ्युचरमा अझै हेर्न पाऊँ तिम्रो त्यस्तो कामहरू होइन। अब हामी यसो गाडीभित्र बसेर हेरौँ है त। ल बाहिर निकाल त गाडी। म एकछिन यहाँ बस्छु। धन्यवाद दाइ।
चुम्बकले त हजुर।
ए ल अब हामी गाडी खै सिट बेल्ट चाहिँ छैन होइन यसमा?
सिट बेल्ट छ तर अहिले निकालेर आएको।
ल ठिक छ, ल सिट बेल्ट किन चाहियो, बिस्तारै चलाउने हो। अब कताबाट चाहिँ हामी चलाउने, यता यहाँ अगाडि राख त, नक्सल जान्छौँ हामी। सो गाडीको भित्र चाहिँ कति सिसीको इन्जिन राखेको छ तिमीले? 220 सिसीको इन्जिन छ भने यसको मेकानिजम चाहिँ यस्तो छ है भित्र। यसरी यहाँ घुमे, यो घुमेकोलाई के भन्छ?
यो साफ
साफ्ट हो। भाइले पनि धेरै हेल्प गरेको छैन गाडी बनाउन?
हजुर हजुर, हेल्प गरेछ।
बेस्ट फ्रेन्ड जस्तो हो तिमीहरू।
हजुर।
भाइ साथीको साथ भएपछि यस्तो गाडी चाहिँ कति बन्छ बन्छ होइन त भाइ? मजा आउँदो रहेछ। दामी छ दामी। नेपालमा नेपाली गाडी चढिरहेको छु म, नेपालमा बनेको गाडी।
अलिकति बचाएर
यहाँबाट पनि दामी देखिरह होला।
मैले टाउको बचाएर क्या कि टाउको।
यसो गरौँ, अब यहाँ अगाडि लग, म चलाउँछु। यहाँ अगाडिबाट जाने। So guys, it's my turn to ride this vehicle है। ड्राइभ राइड के भन्ने, जे भने नि हुन्छ, मिलाएर बुझ्नु होला। सो म चाहिँ गाडीभित्र बसिसकेको छु। अब यसलाई चाहिँ मैले यहाँनिर कहाँनिर सेट गर्छु भन्दाखेरि भाइको यहाँनिर सेट गरेर यसलाई
मिल्छ।
के के गर्नुपर्छ भन्दा त यसमा के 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 थिच्ने मैले कसरी?
यो खस्दैन नि,
कुन यो
यहाँ बटन छ कि यो गियर भयो होइन।
स्टार्ट गर्ने हो अनि
होइन पर्दैन, अब भयो कि एक्सिलेटर लिनु, त्यो एक्सिलेटर भयो, यो ब्रेक भयो, अरू केही थिच्नु पर्दैन।
यो एक्सिलेटर,
अनि के भयो भने ब्रेक थिच्नु।
यो चाहिँ ब्रेक है त। मैले चलाइसकेको छु गाडी। पछाडि हामीले गाडीहरूले डिस्टर्ब पनि गरिरहेको छ। यो अहिले ब्याट्रीबाट चलिरहेको छ कि ब्याट्रीबाट?
ब्याट्रीबाट
यो चाहिँ अहिले ब्याट्रीबाट चलिरहेको छ। अनि यसको इन्जिनबाट चलाउनु पर्ने कस्तो हुन्छ?
इन्जिनबाट गरेर त त्यो तान्नुपर्छ दुईवटा स्विच, अनि स्टार्ट गर्नुपर्छ।
यो स्विच चाहिँ
हजुर
दामी दामी दामी। डर लाग्दो रहेछ कि पछाडि जाम भइसकेको छ। ब्रेक यही हो।
हजुर
हामी साइलेन्ट कता हो अब? मान्छेले चाहिँ हेर्दो रहेछ होइन, के आइरहेछ भनेर। मजा आइरहेछ। हर्न बज्दैन? हर्न
बन्छ।
त्यो उतातिर हो, बटन बटन। हजुर, अँ। त्यो केही छैन, त्यो केही छैन।
यता साइड।
ठिक छ।
अब खै यता देखाउ त। सो यो गाडी हेर्नलाई तपाईँहरूलाई हेर्न मन छ, कसरी बनाएको छ, इन्टरभ्यू लिन मन छ, भाइसँग भेट्न मन छ भने चाहिँ हाम्रो टोयोटाको पछाडि रहेको पिट स्टप जहाँ चाहिँ धुम्बाराहीमा छ, त्यहाँ आएर भाइलाई खोज्दै आउन सक्नुहुन्छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ र भेट्न सक्नुहुन्छ भाइलाई है त्यहाँ आएर। त्यही हो, भाइको मेहनतलाई एप्रिसिएट गर्नु, यो भिडियोलाई अझै सेयरहरू गरिदिनु र आउने दिनमा भाइको प्रोजेक्टहरू अरू पनि हुन्छ, त्यो पनि सपोर्ट गर्नुपर्छ। अब हामी एउटा च्यारिटी वाइज हेरेर पनि अलिकति सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ भाइको मेहनतलाई। र तिमीलाई के भन्नु छ?
अब त्यही भन्नु छ कि
जस्तै तिम्रो कति चार्ज गुड्छ, एक कति किलोमिटर गुड्छ?
अब यो 120 किलोमिटर छ होइन घुर्ने चाहिँ, काठमाडौँमा अलिकति कम घुरिरहेको छ, 80 किलोमिटर चाहिँ घुरिरहेको छ होइन। टेस्ट ड्राइभ चाहिँ पास भइसकेको छ। अब नेपालमै गाडी चाहिँ बन्न चाहिँ मैले सोधेको होइन, तर गाडी चाहिँ बन्न दिँदैन होइन नेपालमा, त्यस्तो त्यस्तो नियम आएको छैन होइन। अब बिस्तारै आउँछ कम्पनी, अब जान्छ, अब त्यो बिस्तारै ऊ हुन्छ होइन, कम्पनी खुल्छ, कम्पनी खोल्नको लागि अर्बौँ खर्बौँ लाग्छ होइन, त्यतिको चाहिँ गर्न म सक्दैन होइन। अब मेन भनेको मैले सक्ने भनेको जुनसुकै गाडीको छ नि इलेक्ट्रिक कन्भर्ट गर्न सक्छु होइन, अरूभन्दा राम्रो, अरूभन्दा टिकाउ के। अब जसरीमा अरूले गर्यो भने होइन, केही साउन्ड प्रब्लम या केही समस्या आउँछ भनेर होइन, त्यस्तो मैले बनाएकोमा होइन केही समस्या हुँदैन, सबै ए टु जेड पुरानै सिस्टम हुन्छ, त्यसमा मात्रै थप्ने भनेको इभी ब्याट्री हो के, electric battery अनि त्यो simple.
Simple, nothing much, nothing much.
अनि टाइम नि लाग्दैन कि, एक महिना लिने अनि हजुरको एक महिनाभित्रै त हजुरको गाडी जुनसुकै गाडी हुन्छ।
ठिक छ, ल हामी
अब सानै कार मात्रै हुन्छ भने हुँदैन होइन, जिपसम्म बाइकलाई नि बनाउन मिल्छ।
बाइकलाई बनाउन मिल्छ। जस्तै घरमा पुरानो भिन्टेज बाइकहरू छ क्या, जुन चाहिँ होन्डाहरूको हुन्छ नि, त्यो पुरानो पुरानो बाइकहरू छ, त्यसको इन्जिनहरूको सामान पाउँदैन। सो त्यसलाई बनाउनु पऱ्यो भने चाहिँ के छ?
अब बाइकहरूको जसरीमा कुनै सामान पाइरहेको छ छैन भने होइन, त्यसले नि बनाउन मिल्छ, तर त्यसमा अलिकति डिजाइन गर्नुपर्छ, त्यही अनुसार बडी बनाउनु पर्छ होइन, ट्याङ्कीको साटोमा ब्याट्री हाल्नुपर्छ, मोडिफाई गर्नुपर्छ, त्यो अनुसार अलिकति टाइम लाग्छ। गाडीभन्दा गाडी चाहिँ जुनसुकै कम्पनीको होस् होइन, एक महिनाभित्रै बन्छ, बाइक चाहिँ अलिकति टाइम लाग्छ। अब त्यही अनुसार ऊ गर्नु पऱ्यो नि त।
गाडीलाई चाहिँ एक महिनामा
अब गाडीलाई केही गर्नु पर्दैन, इन्जिन हटाउने, मोडिफाई गर्ने।
त्यही हो, 1 लाख फर ए भेहिकल। यो सबै लाइक तिम्रो लागि है, यो भिडियोमा आउने लाइकहरू कमेन्टहरू सबै तिम्रो लागि हो भाइ।
हजुर हजुर, हुन्छ
यस्तो भिडियो अझै हाल्ने अर्कोचोटि फेरि हामी बनाउनु पर्ने छ होइन।
हुन्छ
आज त सर्ट ड्राइभ हो, अर्कोचोटि चाहिँ हामी मजाले एकचोटि हेरेर चलाएर हामी सिधै जाउँ है।
हजुर। यो भर्खर बनाएको दाइ मैले एक्लै।
गाडी चाहिँ हो मजाले चलाइयो होइन भाइको गाडी। मेरो ब्याग झिक्नुपर्छ यार। उ त्यो भाइले बनाएको, उसले आफै बनाएको। हेर्नु भएको थियो, दामी छ है। ल भाइ सी you है त, अल the best.
ल ल।
ल बाई बाई। ल ए हो गाडी चाहिँ, बाई बाई। फुच्चे गाडी, फुच्चे गाडी। सो यही हो।
हाइब्रिड गाडी चलाइयो भाइको, मजा आयो। नक्सलसम्म लिफ्ट पनि पाइयो, चलाउन पनि पाइयो होइन। यस्तै हो। अब यो भ्लग चाहिँ सकेसम्म भाइको लागि एउटा दुईवटा कमेन्ट चाहिँ गरिदिनु होला, उसको मेहनत छ है, उसलाई अझै हौसला आओस् भोलिको दिनमा। अनि त्यही हो, अब अरू कुरा त के भन्नु। अल the best भाइ फर your यस्तो यस्तो प्रोजेक्टहरूमा चाहिँ अझै राम्रो राम्रो बनाउँदै जाऊ, हेर्दै हेर्न पाऊँ। ल अहिले म चाहिँ आफ्नो अफिस आइसकेको छु। Bye bye guys, see you until next time, bye bye.